दुःख केलाई मान्ने साथीहरू, सुख केलाई मान्ने? यी दुईटै कुरा त आध्यात्मिक यात्रामा छँदै छैन भन्ने गरिन्छ। त्यति मात्रै कहाँ हो र? न पाप न पुण्य, न द्रष्टा न दृश्य, ब्रह्म सत्य जगत मिथ्या, यानि कि यो जगतमा देखिने कुनै पनि कुरा सत्य होइन भन्छ यो आध्यात्मिक यात्रा। यता नजाउँ साथीहरू, किनभने यो गहिरो अध्ययनको विषय भइहाल्छ। यसले हामीलाई व्यावहारिक जीवनमा, सांसारिक जीवनमा जिउन सरल जिउनुको सट्टा झन् उल्टो भइदिन सक्छ। हुन त हुँदैन, यसको चिन्तन मनन गर्न सक्नेहरूको लागि यो धेरै राम्रो विषय हो। तर भन्दा सजिलो छ त, ब्रह्म सत्य जगत मिथ्या, तर जगतैमा भइरहेछ सबै कुरा सुख दुःखको निर्माण। त्यसले नै हामीलाई हाम्रो जीवन जिउनसँग जति आदर्शका कुरा, जति आध्यात्मका कुरा गरे पनि, अहिले गफ गर्दा आनन्द भए तापनि एकछिनपछि नास्ता खानु पर्दा, खाना खानु पर्दा जब त्यो भएन भने त यो भौतिक शरीरलाई दुःख पीडा त सुरु भइहाल्छ। त्यसैले यो सांसारिक जीवन, यो बहिर्मुखी स्वभावमा यो नै ठिक हो। यो आध्यात्मिक यात्राभन्दा यो नै वास्तवमा सही हो। त यसलाई हामीले व्यवस्थित कसरी गर्ने भन्ने विषयवस्तुमा फेरि यो दुःख छ व्यावहारिक जीवनमा, यो बाहिरमुखी स्वभावमा भन्दा त्यसको लागि आध्यात्मिक यात्रा र भित्रमुखी स्वभावबाट गुज्रेर गएको अवस्थामा फेरि सुखको महसुस हुने गर्छ साथीहरू। हरेक काम गर्ने तौर तरिका यदि आध्यात्मिक चिन्तनसँगै जगत र प्रकृतिको विषयवस्तु के हो त भन्ने जब मान्छेमा वैराग्यताको उत्पन्न छ भयो भने अनि सांसारिक जीवन जिउन अलिक कठिन हुँदैन साथीहरू। त्यसैले सुख दुःख पार पाउनको निम्ति आध्यात्मिक यात्रा पनि जरुरी हुने गर्छ। हवस् त, नमस्ते।